रुकुम हत्याकाण्डका 5 अभियुक्तलाई साधारण तारिकमा छाड्न सर्वोच्च अदालतको आदेश। विवाह व्रतबन्ध तथा मलामी जाँदा 25 जना भन्दा बढी सहभागी हुन नपाइने। अनलाइन कक्षा भए पनि परीक्षा नरोकिने। लापरवाही बढ्दै गए लकडाउन हुन सक्ने। सुनको मूल्य प्रति तोला 300 रुपैयाँले घट्यो। हवाई भाडा बढ्यो। कुन गन्तव्यको कति, सम्पूर्ण जानकारी भिडियोमा। होटल तथा रेस्टुरेन्ट बिहान 8 बजेदेखि राति 8 बजेसम्म मात्रै खोल्न पाइने। सरकारसँग काङ्ग्रेसको माग, हरेक नागरिकलाई तत्कालै कोरोना खोप। नयाँ निर्वाचनको अडानमा ओली काङ्ग्रेस अन्यलमा र माओवादी केन्द्र विदेशी इसारामा चलेको आरोप। शिल्पा छवि प्रकरणले निलम्बनमा परे प्रकाश सुवेदीका दुई कार्यक्रम। संघले तोकेको मूल्यमा पाउँदैनन् उपभोक्ताले कुखुराको मासु। नेकपा एमाले माधव नेपाल सहित थप 20 जनालाई अन्तिम चेतावनी सहितको स्पष्टीकरण सोध्ने। धरानका सामुदायिक तथा निजी विद्यालयले पालना गरेनन् सरकारको निर्णय। पूर्व राजा ज्ञानेन्द्र शाह दम्पतिलाई कोरोना संक्रमण। अविश्वास प्रस्तावमा हस्ताक्षर गर्नेलाई नै बनाए मुख्यमन्त्री पोखरेलले मन्त्री। सार्वजनिक स्थानमा 5 जना भन्दा बढी भेला हुन रोक। दिल्लीमा एक साता लकडाउनको घोषणा र सार्वजनिक सवारीको भाडा बढाउन गृह कार्य। नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईँ युट्युब च्यानलसँग जोडिनु भएको छ। सदाका दिन जस्तै देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। कृपया खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकवृन्दहरू हाम्रो यो मेहनतलाई एउटा सानो लाइक गर्न भने पक्कै पनि नबिर्सनुहोला। आजका खबरहरू सुरु गर्छौँ रुकुम हत्याकाण्डबारे महत्त्वपूर्ण जानकारीबाट। अन्तर्जातीय प्रेम गरेको रिसमा रुकुममा प्रेमी नवराज विक सहित 6 जनाको हत्या गरिएको प्रकरणमा 5 अभियुक्तलाई साधारण तारिकमा छाड्न सर्वोच्च अदालतले आदेश दिएको छ। जिल्ला अदालतको फैसला अनुसार पूर्वपक्षका लागि कारागार चलान भएका भीमबहादुर बुढा, दिल्ली घरती, क्वापे भन्ने लोकेन्द्र घरती, तुलाराम घरती र सौरभ पुनलाई सोमबार सर्वोच्च अदालतले साधारण तारिकमा रिहा गर्न आदेश दिएको हो। सर्वोच्च अदालतका न्यायाधीश द्वय ईश्वरी प्रसाद खतिवडा र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले अन्य अभियुक्तको हकमा भने यसअघि नै आदेश सदर गरेको छ। जिल्ला अदालत विरुद्ध उच्च अदालत सुर्खेत गए पनि उल्लिखित 5 जनाको हकमा उच्च अदालत अनिर्णित बनेको थियो। किशोरी सहित 2 नाबालकलाई भने यसअघि नै उच्च अदालतको निर्णय अनुसार अभिभावकको जिम्मामा छाडिएको छ। त्यस्तै छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमणको अवस्था अत्यन्तै भयावह बनेसँगै नेपालमा पनि नागरिक स्तरमा आवश्यक सतर्कता नअपनाउने र सरकारी स्तरबाट पर्याप्त गृहकार्य नहुने हो भने स्थिति भयावह भएर जाने र लकडाउन गर्नुपर्ने अवस्था आउने चिकित्सकले बताएका छन्। कोरोना संक्रमण सम्बन्धमा अन्तर्राष्ट्रिय रूपमा नै गहन अध्ययन गर्दै आइरहेका विज्ञ डाक्टर रमेश कुमार आचार्यले नेपालमा युके भेरिएन्ट र ब्राजिलियन AP1 infection virus भित्रिसकेकाले स्थिति अझै भयावह भएर जान सक्ने भन्दै सचेत र सतर्क रहन सबैलाई आग्रह गरेका छन्। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले नयाँ कोर्स पूरा नहुन्जेलसम्म वैकल्पिक कक्षा बन्द नगर्न आग्रह गरेका छन्। ललितपुरमा आयोजित एक कार्यक्रमपछि पत्रकारसँगै कुरा गर्दै मन्त्री श्रेष्ठले स्वास्थ्य मन्त्रालयले तोकेको जिल्ला तथा सहरका विद्यालयमा भौतिक उपस्थितिमा कक्षा सञ्चालन नभए पनि अनिवार्य रूपमा वैकल्पिक माध्यम प्रयोग गरी कक्षा सञ्चालन गर्न आह्वान गरेका हुन्। मन्त्री श्रेष्ठले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको मापदण्ड पालना गरी कुनै पनि परीक्षा नरोकिने बताएका छन्। उनले स्वास्थ्य प्रोटोकललाई कडाइका साथ पालना गरी परीक्षा सञ्चालन गर्दा कुनै समस्या नहुने स्पष्ट पार्दै भने सरकारले परीक्षा सञ्चालन भएका विद्यालयको अनुगमन गर्दा गलत देखिए कारबाही गर्नेछ। उनले परीक्षा भएका विद्यालयमा नियमित अनुगमनलाई निरन्तरता दिने समेत जानकारी दिए। त्यस्तै सरकारले विवाह व्रतबन्ध तथा मलामी जाँदा 25 जना भन्दा बढी भेला नहुन निर्देशन दिएको छ। कोरोना महामारीको जोखिम बढ्दै जाँदा सोमबार बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। सरकारले मेला, महोत्सव, जात्रा पर्व, विवाह व्रतबन्ध, धार्मिक अनुष्ठान र मलामी जस्ता धार्मिक तथा सांस्कृतिक क्रियाकलाप गर्दा 25 जना भन्दा बढी हुन नहुने र विवाह र व्रतबन्धका लागि पार्टी प्यालेस प्रयोग गर्दा जनस्वास्थ्यको मापदण्ड पालना गर्नुपर्ने भएमा पूर्व स्वीकृति लिनुपर्ने र 25 जना भन्दा बढी हुन नहुने सभा, सम्मेलन, गोष्ठी तथा सेमिनार गर्दा भर्चुअल माध्यमबाट गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले सार्वजनिक सवारीको भाडा बढाउन गृह कार्य थालेको छ। यातायात व्यवसायीहरूले पेट्रोलियम पदार्थ र सवारी जन्य पाट पूर्जामा भएको मूल्य वृद्धिलाई कारण देखाएर भाडा बढाउन सरकारलाई वैशाख 15 गतेसम्मको अल्टिमेटम दिएका छन्। सोही कारण भाडा बढाउने बारे यातायात व्यवस्था विभागका महानिर्देशक नेतृत्वको वैज्ञानिक भाडा समायोजन गर्ने समितिको बैठक मंगलबार बस्दैछ। यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेका अनुसार समिति बैठकमा सार्वजनिक सवारीको भाडाबारे छलफल हुनेछ। यातायात व्यवसायीहरूले वैज्ञानिक तवरले भाडा बढाउनु पर्ने माग गरेका छन्।
सरकारले लगातार पेट्रोलको मूल्य 13 पटक बढाएको छ भने डिजेलको मूल्य पनि 9 पटक बढेको छ। यस्तो मूल्य वृद्धिले यात्रुवाहक र मालवाहक सवारी धनीहरूले अहिले भाडा दरले व्यवसायमा टिक्न नसकिने व्यवसायीहरूले बताएका छन्। त्यस्तै भारतको राजधानी नयाँ दिल्लीमा सोमबार रातिदेखि लागू हुने गरी एक साताको लागि लकडाउन घोषणा गरिएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले अर्को सोमबार बिहानसम्म लकडाउन गर्ने निर्णय भएको जानकारी दिएका हुन्। पछिल्लो समय निरन्तर कोरोना संक्रमण बढेको भन्दै केजरीवालले सर्वसाधारणलाई यो लकडाउनको पालना गर्न आग्रह गरेका छन्। एक साताको लकडाउनको क्रममा मानिसहरूलाई घरभित्रै बस्न केजरीवालले आग्रह गरेका छन्। उनले अत्यावश्यक सेवा यो अवधिमा पनि सञ्चालन हुने बताएका छन्। विवाहका लागि नरोक्ने तर 50 जना भन्दा धेरै भेला हुन नपाइने उनको भनाइ छ। केजरीवालले पछिल्लो केही समय यता दैनिक 25,000 भन्दा धेरै नयाँ संक्रमित थपिरहेको भन्दै यो निर्णय गर्नु आफ्नो बाध्यता रहेको बताएका छन्। यो लकडाउनले कोरोना संक्रमण अन्त्य नभए पनि संक्रमण दरमा कमी ल्याउन सक्ने बताएका छन्। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाह र उनकी पत्नी कोमल शाहलाई कोभिड-19 संक्रमण पुष्टि भएको छ। भारतको हरिद्वारमा गंगा स्नान गरेर स्वदेश फर्किएपछि शाह दम्पतिले कोरोना संक्रमण परीक्षण गराएका थिए। उक्त परीक्षणमा रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य मन्त्रालय स्रोतले जनाएको छ। शाह दम्पतिको कन्ट्र्याक्ट ट्रेसिङ सुरु गरिएको मन्त्रालय स्रोतले बताएको छ। त्यस्तै मंगलबार छापावाला सुनको मूल्य प्रति तोला 300 रुपैयाँले घटेको छ। सोमबार छापावाला सुनको मूल्य प्रति तोला 91,000 रुपैयाँ कायम भएको सुनको मूल्य मंगलबार 300 रुपैयाँले घटेर 90,700 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी सोमबार तेजाबी सुनको मूल्य प्रति तोला 90,500 रुपैयाँ कायम भएको थियो भने मंगलबार 90,200 रुपैयाँ कायम भएको छ। साथै सोमबार चाँदीको मूल्य प्रति तोला 1300 रुपैयाँ थियो भने मंगलबार पनि सोही मूल्य कायम भएको छ। त्यस्तै वायु सेवा सञ्चालक संघले विभिन्न गन्तव्यको हवाई भाडा बढाएको छ। नेपाल आयल निगमले आन्तरिक हवाई इन्धनका लागि प्रति लिटर 2 रुपैयाँ बढाएसँगै हवाई भाडा बढाइएको हो। संघले अप्रिल 17 राति 12 बजेदेखि लागू हुने गरी भाडा बढाएको हो। संघले गन्तव्य अनुसार न्यूनतम 10 रुपैयाँदेखि 85 रुपैयाँसम्म भाडा बढाएको छ, जसमा सबैभन्दा कम सुर्खेत ताल्चा, सुर्खेत चौधरी र रामेछाप लुक्ला उडानका लागि 10 रुपैयाँ र काठमाडौँ नेपालगञ्जका लागि 85 रुपैयाँ भाडा बढाएको छ। त्यस्तै सरकारले सार्वजनिक स्थानमा 5 जना भन्दा बढी भेला हुन रोक लगाएको छ। सोमबार बिहान बसेको मन्त्री परिषद बैठकले जारी गरेको नयाँ भेरिएन्ट सहितको कोरोना महामारी नियन्त्रण रोकथाम आदेशमा सार्वजनिक स्थानमा 5 जना भन्दा बढी भेला हुन नपाउने उल्लेख छ। यो आदेश अनुसार वैशाखभर पार्टी प्यालेसहरू बन्द हुनेछन् भने विवाह, व्रतबन्ध, मलामी जस्ता कार्यमा 25 जना भन्दा बढी सहभागी हुन पनि रोक लगाएको छ। त्यस्तै काठमाडौँकी सबिना कोइराला कुखुराको मासु प्रति किलो 460 रुपैयाँसम्म तिरेर किनिरहेकी छिन्। पहिले किलोको 200 देखि 300 सम्म तिरिरहेको मासु अहिले यति महँगो हुँदा उनलाई अचम्म लागेको छ। पहिले कुखुराको मासु महँगो भएछ भन्दा पनि 350 रुपैयाँ हाराहारीमै आउँथ्यो। उनी सुनाउँछिन्, अहिले कति धेरै महँगो भएको हो। उनी मात्र होइनन्, केही कुखुराको मासु उपयोग गर्ने, उपभोग गर्ने र उपभोक्तालाई महँगो तिर्नुपर्ने बाध्यता छ। काठमाडौँ उपत्यका मासु व्यवसायी सङ्घका अध्यक्ष जङ्गबहादुर विशीका अनुसार सङ्घले सोमबार आज कुखुराको मासु प्रति किलो 430 रुपैयाँ तोकेको छ। तर व्यवसायीले भने केही महिना अघिदेखि नै प्रति किलो 460 रुपैयाँसम्म लिएका छन्। यसअघि सङ्घले प्रति किलो 420 रुपैयाँसम्म तोकेको थियो। हामीले ढुवानी खर्च, नाफा सबै राखेर मूल्य तोकेका हुन्छौँ, तर व्यापारीले महँगो लिइरहेका छन्। विशीले भने मासु अभावका कारण आफूले नै बढी मूल्य तिर्नु परेको र सोही अनुसार उपभोक्तालाई मूल्य लिँदा महँगो परेको मासु व्यवसायीहरू बताउँछन्। त्यस्तै पत्रकार सुवेदीले एपी1 टेलिभिजनमा चलाउने दुईवटा कार्यक्रम निलम्बनमा परेका छन्। सुवेदीले एपी1 टेलिभिजनमा ग्ल्यामर गफ अफ रजत पट नामक मनोरञ्जन कार्यक्रम चलाउँथे। एपी1 टेलिभिजन स्रोतका अनुसार टेलिभिजन बोर्डले अर्को निर्णय नहुन्जेल दुवै कार्यक्रम निलम्बन गरेको हो। उनले नायिका शिल्पा पोखरेल र उनका श्रीमान छवि ओझाको विषयमा कार्यक्रम बनाएपछि एपी1 टेलिभिजनमा उजुरी परेको थियो। शिल्पा पोखरेलका विषयमा उहाँले कार्यक्रम बनाउनु भएको थियो। उहाँहरूको मुद्दा अदालतमा विचाराधीन छ। हुन त अफिसमा अनुमति लिएरै बनाउनु भएको थियो। त्यसपछि पोखरेलको उजुरी पर्यो। स्रोतले सेतो पार्टीसँग भने सो कार्यक्रमको विषयमा अदालतले पनि चासो देखाएपछि टेलिभिजनको बोर्ड बैठक बसेको थियो। वैशाख 2 गते बसेको बोर्ड बैठकले नायिका शिल्पा पोखरेल र उनका श्रीमान छवि ओझाका विषयमा थप कार्यक्रम नबनाउनु भनिएको थियो। कार्यक्रम बनाउनै परे शिल्पा पोखरेललाई पनि बोल्ने ठाउँ दिनु भनिएको स्रोतले बतायो। उहाँले शिल्पालाई बोलाउन खोज्दा आउन मान्नु भएन, त्यसपछि फलोअप नगर्न भनिएको थियो। स्रोतले भन्यो, त्यसपछि उहाँले छवि ओझालाई बोलाउनु भयो। व्यवस्थापनको नीति अवज्ञा भयो भनेर हामीले अर्को निर्णय नहुन्जेल निलम्बन गरेका हौँ। सुवेदीका ती कार्यक्रममा प्रस्तुत गरिएका विषयका कारण यसअघि पनि विवादमा पर्ने गरेका थिए। कार्यक्रम निलम्बन भएका बारे समाचार बाहिरिए पनि आधिकारिक रूपमा जानकारी नआएको प्रकाश सुवेदीले बताएका छन्। उनले टेलिभिजन कार्यक्रम सञ्चालन गर्न आउँदो असार मसान्तसम्मको कन्ट्र्याक्ट गरेका थिए। अहिलेसम्म मलाई जानकार छैन। समाचार आएको भएर मलाई फोन आइरहेको छ। म त कार्यक्रम बनाइरहेको छु। सुवेदीले भने, यदि रोक्ने नै भए पनि टिभीमा रोकिएला, युट्युब आफ्नै हो, त्यहाँ रोकिन्न। आउँदो बिहिबार प्रसारण भएन भने रोकिएको भनेर बुझ्नु पर्ला। कार्यक्रम लिलम्बनमा परेको समाचार आएपछि अरू टेलिभिजन च्यानलहरूले आफ्नोमा चलाउन भन्दै सम्पर्क गरेको उनले बताएका छन्। संक्रमणको जोखिम बढेसँगै सरकारले होटल तथा रेस्टुरेन्ट सञ्चालनमा नयाँ नियम लागू गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले अब होटल तथा रेस्टुरेन्ट बिहान 8 बजेदेखि राति 8 बजेसम्म मात्रै सञ्चालन गर्न निर्देशन दिएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पार्वत गुरुङले उक्त समयपछि होम डेलिभरी सेवा मात्रै उपलब्ध गराउन निर्देशन दिएको जानकारी दिए। त्यसका साथै सरकारले राष्ट्रिय राजमार्गमा भएका होटल तथा रेस्टुरेन्टले भिडभाड नहुने व्यवस्था मिलाई आलोपालो गरी सेवा दिनुपर्ने निर्णय गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले हरेक नागरिकलाई कोरोना विरुद्ध खोप दिन सरकारसँग माग गरेको छ। काङ्ग्रेस केन्द्रीय कार्यसमितिको सोमबारको बैठकले कोरोनाबाट जनतालाई बचाउन विशेष कार्ययोजना तयार पार्न समेत सरकारसँग माग गरेको छ। जनता बीचको जीवन रक्षाका लागि छिटो विशेष कार्ययोजना बनाउनु पर्ने माग काङ्ग्रेसको छ। केन्द्रीय कार्यसमिति बैठकका निर्णय सार्वजनिक गर्दै पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सबै नागरिकलाई कोरोना विरुद्ध खोप उपलब्ध गराउन सरकारसँग माग गरिएको बताएका छन्। बैठकले कोरोना महामारीको पछिल्लो चरणमा बढ्दो प्रतिकूलता दृष्टिगत गरेर जनताको जीवन रक्षाका लागि अविलम्ब विशेष कार्ययोजना निर्माण गर्न र त्यसलाई गम्भीरतापूर्वक कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली नयाँ निर्वाचनको अडानमा कायमै छन्। उनले मुलुकको तरल राजनीतिक कारण छिटोभन्दा छिटो निर्वाचनको तयारीमा लाग्नुपर्ने बताएका छन्। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा प्रधानमन्त्री ओलीले निर्वाचनका लागि पार्टी पंक्तिलाई तयारी अवस्थामा राख्नुपर्ने उल्लेख गरेका छन्। प्रतिवेदनमा पार्टी गम्भीर परिस्थितिबाट गुज्रेको भन्दै केही नेताको गुटगत क्रियाकलाप र विभाजनकारी गतिविधिका कारण पार्टीलाई सङ्कट आइलागेको उल्लेख छ। सही विचार, सही धार र नेतृत्वलाई समाप्त पार्ने योजना अनुसार प्रतिक्रियावादी शक्तिसँगको साठगाँठ प्रधानमन्त्री, मुख्यमन्त्री र यसबीचमा प्राप्त उपलब्धि उल्ट्याउने कोसिस भएका छन्। ओलीको प्रतिवेदनमा भनिएको छ, यो श्रमजीवी वर्गको सरकार ढलाएर बुर्जुवा वर्गलाई हस्तान्तरण गर्ने योजना अन्तर्गतको षड्यन्त्र थियो। प्रतिनिधि सभाको वर्तमान संरचना सरकारलाई असहयोग गर्न र यसलाई सहज ढङ्गले चल्न नदिन पर्याप्त रहेको प्रधानमन्त्री ओलीको ठहर छ। अन्तिम खबर रहेको छ, धरान उपमहानगरपालिकाको सामुदायिक तथा निजी विद्यालयमा मंगलबार पनि भौतिक उपस्थितिमै पढाइ भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले अति प्रभावित सहरी क्षेत्र उपत्यका धरान लगायतको विद्यालयहरू वैशाख मसान्तसम्म बन्द गर्ने निर्णय गरेको थियो। धरानमा विद्यालय बन्द गर्नुपर्ने अवस्था नभएकोले विद्यालय बन्द नभएको संस्थागत विद्यालयहरूको संगठन प्याप्सन तथा एन प्याप्सनको संयुक्त समिति एरिया कोअर्डिनेसन कमिटी एसिसीका अध्यक्ष राजेन्द्र गुरुङले बताए। उनले भने, यहाँ विद्यालय नै बन्द गर्नुपर्ने अवस्था नभएकाले बिदा दिएका छैनौँ। आज मेयरसँग छलफल छ, त्यसपछि के निर्णय हुन्छ। धरान उपमहानगरपालिकाका शिक्षा महाशाखा प्रमुख रत्न कटवालले भने आधिकारिक सूचना नपाएको कारण विद्यालय खुलेको बताए। उनले भने, मन्त्री परिषदले निर्णय गरेको भन्ने कुरा समाचारमा थाहा पायौँ। आधिकारिक सूचना नआएकोले विद्यालय खुलेका छन्। आज सर्वदलीय बैठक बस्दैछौँ। सम्भवतः भोलिदेखि वैकल्पिक माध्यममा जानेछौँ।